अर्गनाइजेसनले जे काम गर्ने हो त्यो बोलेर मात्रै काम सुरु गर्छ र जे चाहिँ बोल्छ त्यो काम मात्रै गर्ने भएको हुनाले हामी यो देशको मालिक हो, हामी मङ्गोल हो, यो देश हामीले चलाउनु पर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनका महामानवीय पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई समर्थन गर्ने मान्छे कहाँ कहाँको छ त? हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालकज्यूलाई। मङ्गोल रिसर्च सेन्टर सभाद्वारा निर्मित जलान्धर पाख्रिन आवास हस्तान्तरण कार्यक्रममा सभा अध्यक्षताको रूपमा रहनुहुने सभा अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रेसिडेन्ट श्रद्धेय बुद्धलाल मेचेज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुहुने केन्द्रीय सहसचिवज्यू, केन्द्रीय प्रवक्ताज्यू र यस कार्यक्रममा अतिथिको रूपमा रहनुहुने मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सहयात्री मित्रहरू र यस सभालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने विभिन्न प्रान्तीय सभाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, जिल्ला सभाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पालिकाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई देश विदेशमा जस्ताको तस्तै रूपमा पुर्याउनको लागि र यहाँसम्म आएर यो कार्यक्रममा उपस्थित हुन नसक्नुहुने आदरणीय मङ्गोल प्रेमी अथवा मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तकहरूको कान कानमा पुर्याउनको लागि पत्रकारको भूमिका निर्वाह गरिरहनुहुने आदरणीय पत्रकार मित्रज्यूहरूमा म मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मङ्गोल मायाले भरिपूर्ण क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। धेरै कुराहरू आइसक्यो। हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ ऐतिहासिक राष्ट्रिय महाधिवेशन मोरङमा सम्पन्न गरिसकेपछि र यो छैटौँ राष्ट्रिय महाधिवेशन विभिन्न कठिनाई बावजुद पनि सफलतापूर्वक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकारिणी सभाको पहिलो बैठक पूर्वको झापामा सम्पन्न भएको थियो। त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकारिणी सभाले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई योगदान दिनुहुने आदरणीय व्यक्तित्वहरूको अब हामीले सम्मान गर्नुपर्छ, सम्झिनुपर्छ भनेर जुन खालको एउटा नीति अथवा एउटा निर्णय पारित गरेको थियो, त्यसको बावजुद इलामको चाहिँ वैशाख 15 गते सम्पन्न हुँदै गरेको चुनावमा पनि इलामको विभिन्न ठाउँहरूमा चुनाव चिन्ह कुखुराको भालेमा भोट माग्ने क्रममा म त्यो इलाम जिल्लामा डुल्ने बेलामा पनि कतिसम्मको सम्मान गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले कतिसम्मको कुन लेभलको सम्मान गर्दाखेरि त्यो मान्छेले अथवा त्यो व्यक्तिले चाहिँ हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई योगदान गरे अनुसारको सम्मान गर्नुपर्छ भन्ने हेतुले नै इलाम जिल्लाको विभिन्न अग्रज व्यक्तित्वहरूलाई पनि त्यो भोट माग्दै जाने क्रममा त्यहाँ उहाँहरूलाई पनि सम्मान कार्यक्रम गर्दै गर्दै भोट माग्ने कार्यक्रम सम्पन्न भएको थियो। त्यसरी नै त्यो कार्यकारिणी सभाको बैठकबाट मेन्सन गरेका नामहरू र त्यसपछि महामानव पुरुष डाक्टर गोपाल गुरुङज्यूले आफैले लेख्नुभएको पुस्तकहरूमा मेन्सन गरेका आदरणीय व्यक्तित्वहरू दोलखा निवासी जलान्धर पाख्रिन, झापा निवासी दिलीप धिमालज्यू, त्यस्तै गरी इलाम निवासी मानबहादुर राई र वीरेन गुरुङज्यूको शालिग निर्माण गर्ने भन्ने जुन खालको निर्णय पारित भइसकेपछि त्यसलाई एउटा एक्सनमा लिने काम गर्यो। वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनले जे काम गर्ने हो त्यो बोलेर मात्रै काम सुरु गर्छ र जे चाहिँ बोल्छ त्यो काम मात्रै गर्ने भएको हुनाले त्यो छैटौँ राष्ट्रिय महाधिवेशनबाट जुन खालको निर्णय सम्पन्न गरिसकेपछि जुन खालको व्यक्तित्वहरूको नाम मेन्सन भएको थियो, उहाँहरूलाई आज मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा न्यायपूर्वक सम्मानका साथ दुईजना व्यक्तिहरू यही जनवरी 17 गते झापा निवासी मङ्गोल नेसनल अर्गनाइजेसनका पूर्व प्रवक्ता दिलीप धिमालज्यूलाई पनि घर हस्तान्तरण गरिसकेको छ। त्यस्तै गरी आज जलान्धर पाख्रिनज्यूलाई पनि घर हस्तान्तरण गरिसकेको छ। त्यस्तै गरी इलाम निवासी मानबहादुर राई र वीरेन गुरुङज्यूको पनि पूर्णकटको शालिग निर्माण हुँदैछ इलामको सन्दरपुर गाउँपालिकामा। यसरी चाहिँ सम्मान गर्दै आउने क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनले ती व्यक्तिहरूको हामीले पानामा लेखेर वर्णन गरेर कहिले पनि नसक्ने, तपाईँ हामीले प्रयोग गरेको कपीहरूमा लेखेर त्यो शब्दहरू चाहिँ हामीले प्रयोग गरेर पनि उहाँहरूको योगदानहरूलाई हामीले व्यक्त गर्न सकिँदैन।
त्यस कारणले उहाँहरू एकदमै ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ तपाईँहरू हाम्रो लागि। अघि नै पूर्ववक्ता मित्रहरूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। 2047 सालको संविधान चाहिँ यो हाम्रो यहाँका 80% मूलवासी मङ्गोलहरूको हितको लागि र अधिकारको लागि नभएको कारणले डाक्टर गोपाल गुरुङज्यूले अब यो संविधान भनेको त्रिपक्षीय बाहुन छेत्रीहरूको संविधान हो, राजावादी अनि त्यसपछि बाहुन छेत्रीहरूको सम्झौता पत्र हो, यसलाई च्यात्नुपर्छ भनेर जुन खालको उहाँले उद्घोष गरिसकेपछि त्यो भविष्यवाणी सम्पन्न गर्नको लागि हाम्रो दोलखा निवासी जलाधर पाख्रिनजीले त्यो संविधान च्यार्ने काम 2058 साल कार्तिक 23 गते चरीकोटमा चाहिँ त्यो संविधान च्यार्ने काम भएको थियो। त्यसरी नै यता हाम्रो पश्चिम जिल्ला देवदह अथवा देवदहमा पनि त्यो एउटा कार्यक्रम त्यसरी नै संविधानलाई च्यात्ने कार्यक्रम सम्पन्न भएको थियो भनेर हाम्रो अग्रज व्यक्तित्वहरूले भन्ने गर्नुहुन्छ। यसरी नै उहाँले यो संविधान च्यात्नु भएर महामानविक पुरुष डाक्टर गोपाल गुरुङज्यूको यो महत्त्वपूर्ण भविष्यवाणीलाई यथावत राख्नको लागि, सत्यमा परिणत गर्नको लागि पनि उहाँले यो काम सम्पन्न गर्नुभएको थियो। अघि नै पनि कुरा आयो, 2051-52 सालतिर जब नेपालमा माओवादीको बिगबिगी थियो, नेपालमा जब माओवादीको चाहिँ हाबी भएको थियो, त्यतिखेर डाक्टर गोपाल गुरुङज्यूले पूर्वका इलाम र झापा जिल्लामा हामी यो देशको मालिक हो, हामी मङ्गोल हो, यो देश हामीले चलाउनु पर्छ, देशमा यो राजतन्त्र अन्त्य भएर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार स्थापित हुनुपर्छ भनेर उहाँले आवाज उठाउँदै गर्दाखेरि माओवादी भन्ने राजनीति पार्टीले चाहिँ इलामको विभिन्न ठाउँहरूमा, झापाको विभिन्न ठाउँहरूमा त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनका महामानविक पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई समर्थन गर्ने मान्छे कहाँ कहाँको छ त? पूर्वको झापा इलामतिरको अथवा पूर्वको राई लिम्बूहरू मात्रै छ कि पश्चिमतिरको मगर गुरुङहरू पनि मङ्गोल नेसनल अर्गनाइजेसनका महामानविक पुरुष डाक्टर गोपाल गुरुङलाई समर्थन दिन्छ भनेर चेक गर्ने काम त्यतिखेर चाहिँ हुने थिएछ। त्यतिखेर माओवादीले झापाको विभिन्न ठाउँहरूमा डाक्टर गोपाल गुरुङजीले जुन पकड एरिया बनाएका मङ्गोल नेता कार्यकर्ताहरूको नजिक नजिक गएर बन्दुकहरू पड्काउने, त्यस्तै खालका साधनहरू पड्काएर तर्साउने काम गर्ने थिएछ त्यतिखेर। त्यतिखेर उहाँहरूले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई अथवा महामानविक पुरुष डाक्टर गोपाल गुरुङलाई समर्थन गर्ने पूर्वको राई लिम्बू मात्रै होइन, पश्चिमको मगर गुरुङहरूले पनि एउटा महामानविक पुरुष डाक्टर गोपाल गुरुङलाई समर्थन गरेको छ। यो विषयमा पश्चिमका मगर गुरुङहरूले पनि, तामाङहरूले पनि यो कुरा बुझेको छ भनेर प्रमाणित गर्नको लागि र त्यो शासकहरूलाई त्यो खालको म्यासेज दिनको लागि पनि आज तपाईँ हाम्रो माझमा हुनुहुन्छ आदरणीय व्यक्तित्व जलाधर पाख्रिन दाजुहरूले त्यो ऐतिहासिक काम चाहिँ गरेर महामानविक पुरुष डाक्टर गोपाल गुरुज्यूलाई त्यो साथ दिनुभएको, त्यतिखेर चाहिँ साथ दिनुभएको रहेछ। वास्तवमा हामीले भन्दै आएका छौँ कि मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै हाम्रो अग्रज व्यक्तित्वहरूलाई सम्झने गर्दछ। अरू राजनीतिक पार्टीहरूमा तपाईँहरूले केलाउनु भयो भने मैले फल्ना राजनीतिक पार्टीमा यति वर्ष सङ्घर्ष गऱ्यौँ तर मेरो केही पनि छैन भनेर सामाजिक सञ्जालमा ढुरु ढुरु रोएर आएको तपाईँ हामीले देख्ने गर्छौँ। यो किन त भन्दाखेरि त्यो शासकहरूले तपाईँ हामीलाई त्यही अवस्थामा पुर्याउने उनीहरूको राजनीति योजना भएको कारणले आज उनीहरूको अवस्था त्यो ठाउँमा पुगेको छ। आज जलान्धरण दाई एउटा ऐतिहासिक व्यक्तित्व बन्नुभएको छ। दोलखा जिल्लाको पनि एउटा ऐतिहासिक व्यक्तित्व, दोलखा जिल्लाले पनि एउटा ऐतिहासिक व्यक्तित्व पाउनुभएको छ। दोलखा जिल्लाले मात्रै नभइकन नेपालका 80% मूलवासी मङ्गोलहरूले ऐतिहासिक व्यक्तित्व पाउन सफल भएको छ। यो सानोतिनो कुरा होइन। उहाँले आफ्नै जीवन खर्चेर आफ्नो सम्पूर्ण कुराहरू, आफ्नो इच्छालाई मारेर, आफ्नो इच्छालाई कुण्ठित गरेर उहाँले 80% भावी आउने मूलवासी मङ्गोलहरूको उज्जवल भविष्यको लागि उहाँले ठुलो योगदान गर्नुभएको छ। वास्तवमा अहिले मङ्गोल नेसनल अर्गनाइजेसनका जुन खालको एउटा निर्णय भयो, त्यो निर्णय अनुसार तपाईँ हामीले उहाँहरूलाई न्याय दिन सकेनौँ भने अथवा तपाईँ हामीले उहाँहरूलाई न्याय दिन अथवा सम्मान गर्न नसकिदिएको भए अब आउने मंगोल नेसनल अर्गनाइजेसनका सपनाहरू अधुरा हुने रहेछ। वास्तवमा मंगोल नेसनल अर्गनाइजेसनको बाँकी सपनाहरू पुरा गर्नको लागि श्रद्धेय प्रेसिडेन्टज्यूले भन्नुभए जस्तै हामीले पहिला चाहिँ ती व्यक्तित्वहरूलाई सम्मान गर्नुपर्ने, मान गर्नुपर्ने, न्याय गर्नुपर्ने रहेछ। यदि हामीले उहाँहरूलाई न्याय गर्न नसकेको खण्डमा मंगोल नेसनल अर्गनाइजेसनका बाँकी सपनाहरू चाहिँ अधुरा हुने रहेछन्। त्यस कारणले यो अधुरा सपनाहरूलाई पुरा गर्नको लागि हामी सिँढी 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 चढ्दै बिस्तारै बिस्तारै सिँढी बनाउँदै आफ्ना थोरै थोरै पाइलाहरू चाल्दै जानुपर्ने भएको कारणले मंगोल नेसनल अर्गनाइजेसनका वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले भन्नुभए जस्तै 2025बाट त्यो सिँढी उकाल्ने अथवा मंगोल नेसनल अर्गनाइजेसनलाई एउटा फल खुवाउने कार्यक्रम सुरु भइसकेको छ। कतिजना ऐतिहासिक व्यक्तित्वहरूको गीत विमोचन गरेर पनि एउटा उहाँहरूको ऐतिहासिकलाई, इतिहासलाई जीवन्त बनाउने काम पनि सम्पन्न गरिसकेको छ। त्यस कारणले हामीले ती व्यक्तिहरूलाई कहिले पनि हामीले भुल्न हुँदैन र यदि ती व्यक्तिहरूलाई तपाईँ हामीले भुल्न खोज्यौँ भने तपाईँ हामीले फेरि भावी आउने सन्ततिहरूले तपाईँ हामीलाई पनि भुल्ने रहेछ। त्यस कारणले एउटा भनाइ छ, आफूले सम्मान पाउनको लागि, आफूले न्याय पाउनको लागि आफूले पनि अरूलाई सम्मान गर्न सक्नुपर्छ, न्याय दिन सक्नुपर्छ भने जस्तै मंगोल नेसनल अर्गनाइजेसनले आज उहाँहरूलाई चाहिँ एउटा न्यायको बाटो अथवा न्याय दिएको छ। र अन्तमा अघि पनि कुरा आइसक्यो कि हाम्रो ऐतिहासिक व्यक्तित्वहरूलाई भुल्न साथ र उहाँले टेकेको पाइलाहरू, उहाँले गरेको योगदानहरू तपाईँ हामीले सम्झिन सकेनौँ भने, उहाँहरूले गरेको योगदानहरू तपाईँ हामीले चाहिँ मनमुटुमा राख्न सकेनौँ भने तपाईँ हामीले यो मङ्गोल दर्शन लिएर अगाडि बढ्न नसक्ने रहेछ। आज तपाईँ हामी जतिजना यहाँ उपस्थित भएका छौँ, वास्तवमा अग्रज व्यक्तित्वहरूले, ऐतिहासिक व्यक्तित्वहरूले गर्नुभएको उहाँको एउटा कदमलाई नै सम्झेर नै तपाईँ हामी आज यहाँसम्म आउनको लागि एउटा प्रेरणा उहाँले दिनुभएको छ। उहाँहरूको प्रेरणाको कारणले गर्दाखेरि नै आज तपाईँ हामी मंगोल नेसनल अर्गनाइजेसनमा जोडिन पुगेको छ। उहाँहरूको प्रेरणाको कारणले गर्दा नै आज तपाईँ हामी यहाँसम्म आउन सफल भएको छ। र हाम्रो अगाडि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको पनि हामीले महत्त्वपूर्ण भनाइहरू सुन्नुपर्ने हुन्छ भन्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।